सम्पन्न हुन्छ। उक्त महायज्ञका संयोजक एवं मानव सेवा आश्रमका अभिभावक पनि हुनुहुन्छ आदरणीय अनिल शाही सर, यस यज्ञ मूल समारोह समितिका सहसंयोजक एवं यज्ञ सारथीज्यू, हाम्रा उपसंयोजकज्यूहरू, कोषाध्यक्षज्यू, विभिन्न उपसमितिको संयोजक भएर यो यज्ञलाई सफल बनाउन लागिरहनुभएका हाम्रा सबै अभिभावकहरू र आज हाम्रो निमन्त्रणालाई यहाँहरूको माध्यमबाट जनजनलाई जानकारी गराउने उद्देश्यले आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाउनु हुने पत्रकारज्यूहरू सबैभित्र रहेको देवत्वलाई प्रणाम गरे, नमन गरे। जय मानव सेवाको अभिवादन टक्र्याएँ। लगभग अब यज्ञको हामी एकदमै पूर्ण तयारीको अवस्थामा पुगिसकेका छौँ। यज्ञ स्थलमा पण्डाल निर्माणको कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। निमन्त्रणाका कार्यहरू पनि एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। हामीले सबै पोखरा, कास्की र सिङ्गो गण्डकी प्रदेश र सिङ्गो नेपाल र देश विदेशमा छरिएर रहनुभएका सबै नेपाली परोपकारी मनहरूलाई हाम्रो क्षमताले भ्याएसम्म हामीले प्रत्यक्ष भेटेर सामाजिक सञ्जालको माध्यमबाट, फोनबाट, वाट्सएपबाट हामीले निमन्त्रणाका कार्यहरू अगाडि बढिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी यो महायज्ञमा हाम्रो कथा प्रवचनको कार्यक्रम सँगसँगै हामीले यो यज्ञलाई एउटा यज्ञ आध्यात्मिक महोत्सवको रूपमा अगाडि बढाउने तयारी गरिरहेको पनि यहाँहरूको बिचमा जानकारी गराउँछु। र विशेष गरी बिहान 5 बजेदेखि 7 बजेसम्म हाम्रो 20 गतेबाट 19 गते यज्ञको कलश यात्रा, शोभा कलश यात्रा र औपचारिक समुद्घाटनपछि वैशाखको 20 गते बिहान 5 देखि 7 बजेसम्म हामीले योग विज्ञान शिविर हामीले यज्ञ पण्डालमै आयोजना गर्न लागेको पनि म यहाँहरूको बिचमा जानकारी गराउँछु। उक्त शिविरलाई सहजीकरण वरिष्ठ योग प्रशिक्षक ललित शङ्कर योगीले गर्नुहुन्छ र आज नै उहाँ पोखरा आइपुग्दै हुनुहुन्छ र हामी विभिन्न योगमा रुचि राख्नुहुने व्यक्तिहरूसँग आज बेलुकाबाटै विभिन्न सत्सङ्ग कार्यक्रमहरू पनि हामीहरू अगाडि बढाउँदैछौँ र 20 गतेबाट कम्तीमा पण्डाल भरिने गरी लगभग पण्डालमा 500 व्यक्ति, कम्तीमा 500 व्यक्तिले एकै पटकमा योगमा सहभागी हुन मिल्छ। हामी त्यो किसिमको कार्यक्रमको तयारीमा छौँ भने हामीले विशेष गरी पोखरा महानगरपालिका शिक्षा महाशाखासँग समन्वय गरेर हिजो मात्रै प्याप्सन, एनप्याप्सन, हिसान र सामुदायिक विद्यालयका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग पनि हामीले विचार विमर्श गरेका छौँ र 7 दिन 20 गतेदेखि हाम्रो 26 गतेसम्म प्रत्येक दिन 7:30देखि 9:30सम्म युवा विद्यार्थीहरूको लागि आमा सेमिनार, आमा भन्ने विषयमा यो असल चरित्र निर्माणसँग सम्बन्धित विषयको मानव सेवा आश्रमको सिग्नेचर प्रोग्राम पनि हो आमा कार्यक्रम, यसलाई हामी आमा सेमिनार भन्छौँ र त्यो कार्यक्रम सञ्चालन हुनेछ। हामीले 800देखि 1000 विद्यार्थीहरूलाई प्रत्येक दिन कार्यक्रममा सहभागी गराउने तयारीमा रहेको पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी 9:30 बजेदेखि 11:30 बजेसम्म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालसँगको समन्वयमा सहकार्यमा हामीले 33वटै वडा स्तरीय र आसपासका पालिकाहरूबाट पनि सहभागिताका लागि हामी प्रयास गरिरहेका छौँ। भजन प्रतियोगिताको कार्यक्रम रहनेछ सातै दिन र 11:30 बजेदेखि लगभग 5 बजेसम्म भागवत भास्कर कमलनयन गौतमज्यूको मुखारबिन्दबाट कथा प्रवचनको कार्यक्रम हुन्छ। र हिजो मात्रै हामीले सरसल्लाह गरिरहेका छौँ कि प्रत्येक दिन 5 साँझ भजन हाम्रो कथा प्रवचनका कार्यक्रमहरू सकिसकेपछि 5 बजेदेखि 6:30 बजेसम्म हाम्रा विभिन्न विद्यालयका शिक्षकहरूका लागि the art of joyful teaching भन्ने विषयमा पनि टिचर्स केन्द्रित कार्यक्रम, शिक्षक केन्द्रित कार्यक्रम गर्ने कि भन्ने विषयमा पनि कुराकानी अगाडि बढिरहेको छ। यो कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउँछु। र बेलुका 7 बजेदेखि 9 बजेसम्म हाम्रो राष्ट्रिय कलाकारहरूबाट फेरि त्यही पण्डालमा भजन कीर्तनका कार्यक्रमहरू पनि अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। हाम्रो 19 गते शोभा कलश यात्रा समुद्घाटनपछि हाम्रो 26 गतेसम्म कथा प्रवचनसँगै जोडिएका अन्य कार्यक्रमहरूको बारेमा मैले यहाँहरूको बिचमा जानकारी गराएको छु। र विशेष गरी महायज्ञको चारवटा उद्देश्य रहेको छ। पहिलो उद्देश्य भनेको निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रमको भवन निर्माणको सेवालाई पूर्णता दिनु यज्ञको प्रमुख उद्देश्य छ भने दोस्रो उद्देश्य भनेको हामीले लक्ष्मीनारायण मन्दिरको निर्माण कार्य पनि लगभग 70-75% सम्पन्न भइसकेको छ। लक्ष्मीनारायण मन्दिरको निर्माण सम्पन्न गर्ने कार्य पनि यसको उद्देश्यमा छ र हिजो 15 गतेबाट मन्दिरको प्राण प्रतिष्ठाको सेवा कार्यहरू पनि अगाडि बढिसकेको छ। सँगसँगै हामीले मुक्तिनाथ जाने तीर्थयात्रीहरूका लागि मुक्तिनाथ सेवा धर्मशाला निर्माणको पनि यसमा अभिष्ट रहेको छ भने आश्रमको अक्षय कोष श्रीवृद्धि गर्ने पनि यो यज्ञको उद्देश्य रहेको छ। र म सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यो यज्ञले हामीले सोचेका उद्देश्य र लक्ष्यहरू हासिल गर्न सक्नेछौँ। भगवान्ले हामी सबैजनालाई प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सिङ्गो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा पनि छरिएर रहनु भएको छ, म यहाँहरू सबैजनालाई यो मानवताले ओतप्रोत यो महायज्ञ जहाँ मानवतालाई केन्द्रबिन्दुमा राखिएको छ, परोपकारी भावनालाई केन्द्रबिन्दुमा राखिएको छ, असल चरित्र निर्माणलाई केन्द्रबिन्दुमा राखिएको छ, दया करुणा मानवता भन्ने विषयलाई केन्द्रबिन्दुमा राखिएर आयोजना हुँदै गरेको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञमा सबैजनालाई सहभागिताका लागि सादर अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।